हाम्रो रमन चाहिँ भिडियोग्राफरमा चाहिँ एक नम्बर होइन?
एक नम्बर। मेन चाहिँ भिडियोग्राफर हो।
भिडियोग्राफर होइन?
सिनेमाटोग्राफी अनुसारले बस्दिन्छ कि जब
ए, हाम्रो बेला बेलामा चाहिँ खिच्छ। यहाँ चाहिँ नेवारी बाजा। अम्मा अरे दुले राजा। मैले पनि खिचेन क्या? ड्रागन फिस हो क्या? ड्रागन फिस रहेछ त्यहाँ एउटा।
के हो ड्रागन फिस?
थाहा छैन? ल, यत्रो फिस पाल्ने मान्छेलाई ड्रागन फिस भन्नु थाहा छैन? आगो फाल्ने फिस के? मेरो हातमा यो मसलाको पोका आइसकेको छ। अब हामी निद्रा लागिरहेको थियो, सुत्यो?
अलि सुस्त चाहिँ लागिरहेको छ है।
त्यसको धेरै जाउँ न। सुस्त चाहिँ लागिरहेको।
ए, दाइ छँदैछ नि यार, कमेडी गरेर गरेछ।
कमेडी हो र? म कमेडी नै होइन, अब काममा पनि कमेडी गऱ्यो भने त भएन।
त्यही त।
होइन?
सिरियसनेस त चाहियो।
औषधि बेच्दा बेच्दा कमेडी गरेर फेरि पेट दुखेको ठाउँमा
पेट दुखेको ठाउँमा टाउको औषधि
दुखेर त भएन।
बुहारी हेर, घरको मूल गेट हेर, यही हो है, फेरि लिएर आउँछौँ जाला फेरि।
नमस्कार साथीहरू, नमस्कार। ठिक छ नि सबै, होइन? आज चाहिँ हामी यहाँ बालागाउँ प्रवेशद्वार बालागाउँमा आइपुगिरहेछौँ। मसँग छ आज हाम्रो अस्ति सुकुटी हन्टिङमा हामी सँगै गएको मेरो रमन भाइ। यो चाहिँ हाम्रो बालाजु, ए, बालाजु भन्ने रहेछ, बालागाउँ होइन?
बालागाउँ।
माता तीर्थमा पर्छ यो चाहिँ। यताबाट माथि गयो भने चाहिँ हामी कहाँ पुग्छ? यता आइज सर।
यहाँबाट माथि त माता तीर्थ पुग्ने भयो।
यहाँबाट त माता तीर्थ पुग्छ होइन? माता तीर्थ चाहिँ माता तीर्थको कुण्डहरू सबै यतैबाट पुग्नु भयो।
यतैबाट पुग्छ।
त्यसपछि यो चाहिँ हाम्रो बालागाउँ प्रवेशद्वार भयो है। त्यसपछि यहाँ तलतिर जानुभयो भने चाहिँ यहाँ बाबा आश्रम र माता तीर्थ वृद्ध आश्रम पनि भेट्न सक्नुहुन्छ है। ट्याक्कै लगाएर आज चाहिँ हामी आइज, आज चाहिँ हाम्रो जन्ती जानको लागि हामी रेडी भइरहेको छौँ सबैजना हाम्रो फ्यामिली मेम्बरहरू। आज हामी जन्ती चाहिँ यहाँ बुढानीलकण्ठ होइन त?
बुढानीलकण्ठबाट इमाडोलसम्म।
इमाडोलसम्म? ए, नजिकै रहेछ है?
नजिकै छ।
ए, किन चाँडै बोलाएर त? नजिकै रहेछ, म त टाढै होला भन्ने थाहा मलाई पनि थाहा थिएन एक्ज्याक्ट त्यो जन्तीको लोकेसन चाहिँ कहाँ हो भनेर। यो चाहिँ हाम्रो भाइको घर बालागाउँमै छ, शिरीष भाइको घर छ। शिरीष भाइलाई अघि नै भेटिसकेको थिएँ, एकचोटि फेरि बोलाएर भेटघाट गर्नु छ।
बसन्ती चाहिँ रेड कलरमा छ।
बसन्त, हँ?
बसन्ती।
ए, बसन्ती भन्दा तैँले? ल, ओके, not bad भन्नुपर्छ होइन, बसन्ती भनिहालिस्। को भित्र को बसिरहेको छ? शिरीषै हो? ल, हाम्रो शिरीष। हाम्रो भाइको घर यही हो, हाम्रो गाडी। शिरीष भित्र बसिरहेको? के मिलाएर? ल, अब तँ त हाम्रो च्यानलमा आइसक्यो है, तैँले भर्खर याद गरिस्? तँ त अब मेरो यो हाम्रो च्यानलको चाहिँ एकदम डाई हार्ड फ्यान भन्ने त नै हो नि होइन? शिरीष श्रेष्ठै हो है।
त्यहाँ मेरो एउटा कमेन्ट पनि होला है।
कमेन्ट गर अझै होइन। तैँले चाहिँ जे होस् कुनै पनि भिडियो चाहिँ छुटाउँदैन होइन भनेर तैँले मलाई अस्ति भने दुईवटा बाइक अस्तिको चाहिँ छुट्याएर तैँले के कस्तो छ, हामी फेरि भिडियोहरू बनाउँदै जानुपर्छ।
हुन्छ, भइहाल्छ।
आज चाहिँ हामी सबैजना काकाहरू पनि आउनुभयो है, सबैजना।
कोलिस्टर।
आन्टी सन्चै हुनुहुन्छ? हामी बिदाई गर्ने।
बिदाई।
ए, बिदाई।
दाइको।
घरबाट चाहिँ बिदाई। हजुर?
सेल्फी मोडमा
किन? ए, होइन, ठिक छ। अहिले पछि घरमा नि सेल्फी मोडमा के छ त? होइन, शिरीष?
अलि हान्नु पर्ला।
कति बेर जति लाग्ला हामीलाई शिरीष यहाँबाट?
नारायण।
स्टेसनबाट अगाडितिर लाग्ने क्रममा होइन? यो चाहिँ पेट्रोल पम्पको नाम के हो शिरीष?
हिमाल।
हिमाल।
हिमाल petrol pump.
Himal petrol pump एकदम चर्चित नै भन्नु पऱ्यो होइन यो साइडको।
ठिकै।
चर्चित त चर्चित, जस पेट्रोल राम्रो लाग्छ यता। अनि यहाँ राख्नु थालेदेखि अरू ठाउँमा राख्यो भने चाहिँ पेट्रोलै नपुग्ने हो।
यताको तपाईँहरू पाउनु भएको छ भने यहाँ चाहिँ यो चाहिँ हाम्रो धेरै ठुलो प्रोजेक्ट हो।
अब टाइम लागिरहेको छ, उता तराईको पुरा बन्न लागेपछि। तराईको चाहिँ बन्न लागेपछि यहाँको बनाएकै छैन भने।
यो होइन, त्यो उताबाट गर्छ भने धेरै ठुलो प्रोजेक्ट हो नि। हामी चाहिँ अब कालीमाटी एरियामा आइपुग्यौँ।
इलेक्ट्रिकबाट चल्ने के टुरिस्टहरूलाई त्यसमा घुमाउने रे अब।
कालीमाटी चोकमा पुग्न लाग्दैछौँ हामी।
एक महिना फ्री छ तर।
कालीमाटीमा नि अलिकति जाम चाहिँ होला जस्तो लाग्छ है मलाई चाहिँ।
तर नसुहाउने के।
ताहाचलको बाटोबाट भित्र छिर्दैछौँ।
ताहाचल
ताहाचल आउँछ यहाँबाट। होइन, म त भनेको ताहाचलको बाटो भने।
ए।
ए, यसलाई टङ्केश्वर भन्छ।
टङ्केश्वर।
ए, यसको अर्को बाटो चाहिँ ताहाचल होइन? ए, के अरे?
होइन, यसलाई डल्लो पुल भन्छ।
ए, डल्लो पुल भन्छ। टङ्केश्वरको त पुलै छैन नि, होइन?
टङ्केश्वरमा छैन।
डल्लो पुल, डल्लो पुल भन्छ।
मिम भन्ला।
यो पुल अहिले चाहिँ दुईवटा पुल बनाएर अहिले सजिलो भएको छ। पहिला यो एउटा मात्रै पुल थियो है।
कस्तो हैरान हुन्थ्यो है यहाँ।
धेरै जाम हुन्थ्यो, अहिले त जामै हुँदैन नि।
एकचोटि बेलुका जिप्सीमा आउने बेलामा यहाँ उसमा छोएको छ नि।
जाम अगाडि जाम पऱ्यो भने त जाम खोल्दै खोल्दैन।
खोल्दै खोल्दैन।
यहाँ चाहिँ अब यहाँ दुईवटा पुल छ नि त, वारी र पारी। यहाँ त वान वे भएर चाहिँ सजिलो भएको छ है, होइन?
ए।
अघि नै चोक मिस भइहाल्यो जाम भएर।
यताबाट यो तल पासीकोट यता।
होटल पनि आउँदो रहेछ। के?
यताबाट तल गयो भने चाहिँ पासीकोट छ।
कहाँ?
यहाँबाट तल गयो भने चाहिँ पासीकोट।
ए, यहाँनिर चाहिँ लोकेसन देखाएर रहेछ नि अलिकति।
बुढानीलकण्ठ यहाँबाट सिधै गयो।
बुढानीलकण्ठ सिधा, चारवटा बाटो रहेछ है यहाँ छुट्टिने रहेछ। रमनसँग हल्का कुरा गरिहालौँ न त।
भनौँ न।
हाम्रो रमन चाहिँ भिडियोग्राफरमा चाहिँ एक नम्बर होइन?
एक नम्बर। मेन चाहिँ भिडियोग्राफर हो।
भिडियोग्राफर होइन?
सिनेमाटोग्राफर।
भनेपछि कसैलाई चाहिँ कसैको इभेन्ट, बिहे भोज कार्यक्रम, व्रतबन्धहरू केही छ भने सम्पर्क गर्दा हुन्छ है।
केही छ भनेदेखि सम्पर्क गर्दा
वाट्सएप नम्बर पनि अहिले दिने कि डिस्क्रिप्सनमा लेखिदिन्छु नि त म।
मेरो पेजको उस राखिदिनु न,
तेरो, हुन्छ, हुन्छ। त्यो गऱ्यो भने एकदम चाहिँ reasonable price plus quality, quantity होइन? किनभने भर्खर भर्खर उदयमान मान्छेहरूलाई चाहिँ अलिअलि अपर्च्युनिटी दिनुपर्छ भन्ने धारणा हो होइन?
जान, ए, भयो, भयो।
किनभने यो यङ एजमा चाहिँ धेरै कुरा गर्न सक्छ नि त। मन्दिर एरिया है?
मन्दिर एरिया।
मन्दिर एरिया पनि कटिहाल्यो हामी। अगाडि जाने क्रममा छौँ हामी। लोकेसनमा आइपुगिसकेको छ हामी।
विष्णुमती हाउस।
होइन? यो हाम्रो लोकेसन भनौँ न, दुलाको घर।
स्टार्ट गर्नु
खतरा है। ल, मलाई चाहिँ दामी लाग्यो यो इन्ट्रान्स चाहिँ। फुलै फुलले सजेको। ल शिरीष, एकचोटि शिरीष, रमन, यता हेर, तिमीहरू दुईजना त्यहीँ बस्न एकचोटि। यता हेर न, तँ चाहिँ किन फोटो? तैट, ल भाइ, बिजी मान्छे बिजी नै रहेछ। यस्तो बिजी हुनु हुँदैन नि। पुगिसकेका छौँ।
त्यो अनुसारले बसिदिन्छ कि जब।
ए, हाम्रो बेला बेलामा चाहिँ खिच्छ। यहाँ चाहिँ नेवारी बाजा। यो चाहिँ हाम्रो तलको एरिया। यहाँनिर जन्ती जानेहरूलाई चाहिँ खाना रेडी हुँदैछ है।
खानाको लागि रेडी हुँदैछ।
यता धुन बजिरहेछ हामी। ओके, लोकेसन एरियामा रमन फोटो खिच्दै हो तेरो। ल ल, पख एकछिन। यसलाई लक केज त छ नि होइन? फेरि अहिले हुतेर आउला फेरि बाहिर।
जर्मन भाइ।
पुरै गरेर चाहिँ छ नि केज।
त्यो इन्टरटेनमेन्टमा भन्छ नि, तेरा खानदान कभी जर्मन गया था भनेर।
दुइटा चाहिन्छ नि त डग हाउस भन्ने कुरा। ल, हमारे दूल्हे राजा। यसको आज ब्यान्ड। ए, सिमरोज, सिरिज सिमरोज आएछ। हेलो सिमरोज काका, भन्नु। सिमरोज, तँलाई एकदम मिस गरिरहेको थिएँ मैले। काका, रोज काका, हामी भयो त्यस्तै 10 15 मिनट भयो। अम्मा अरे दुले राजा, मैले पनि खिचेन क्या। साइत गर्दै हुनुहुन्छ यहाँ टिका लगाएर है।
अर्किँदैन कि टिकै अर्किँदैन। अर्को है।
ल, टिका लाउने कार्यक्रम। हाम्रो गाडीको सजावट।
अनलाइन कुरा।
त्यो बल खसाएको छ है। गाडीबाट भर्खर जानुभयो। खाँदै क्रममा अब लाइन बस्न जानु पर्ला जस्तो हामी चाहिँ। खानेकुरा लिए भर्खरै। अब यहाँ बाजा बजाउने टिम। सानो पोन्ड कुन फिस हो यो? राम्रो रहेछ है।
थरी थरीको छ।
ड्रागन फिस हो क्या? ड्रागन फिस रहेछ त्यहाँ एउटा।
कोही फिस?
के हो ड्रागन फिस?
थाहा छैन? ल, यत्रो फिस पाल्ने मान्छेलाई ड्रागन फिस भन्नु थाहा छैन? आगो फाल्ने फिस के? हो। अनि ड्रागन भनेपछि आगो फाल्छ नि, थाहा छैन? भित्रको एरियामा फेरि आइपुग्यो। अब निस्किने क्रममा छौँ हामी। बुकहरू पनि खतरा खतरा बुकहरू रहेछ यहाँ, The Power of Habit and वाह, दामी हो। यो हाम्रो मिनी लाइब्रेरी जस्तो रहेछ, राम्रो रहेछ यो कपबोर्ड पनि राम्रो छ। यताको डाइनिङ एरिया, एक्वेरियममा पनि बत्ती बालिदिनु भएको रहेछ अहिले। सानो सानो फिसहरू रहेछ, कस्तो राम्रो फिसहरू। मेरो हातमा यो मसलाको पोका आइसकेको छ। अब हामी बाहिर जाने। राम्रो डिजाइनमा रहेछ। खोइ शिरीषहरू कहाँ गयो? गइसक्यो, कचाएर गएको तिनीहरू। शिरीष। यो चाहिँ हाम्रो गाडीको लोकेसन। यो घाम नलागेर हो क्या है? तपाईँहरू कतिजना हुनुहुन्छ ग्रुपमा? कतिजना हुनुहुन्छ? 15 जना। उता पनि भेटिन्छ अझै अरू पनि?
उता एक दुईजना।
एक दुईजना अझै थपिन्छ? ए, कतै रहेछ त?
एकजना चाहिँ।
ए, ठिक छ। ठुलै ग्रुप रहेछ है तपाईँहरूको। एक निन्द्राको सुताइपछि ठ्याक्कै बल्ल जाम खुल्यो है। एक निन्द्रा पुग्यो ठ्याक्कै। यो जाम चाहिँ एकदमै निन्द्रा पुऱ्याउने जाम रहेछ।
उसले जनतालाई आश्वासन दिने कोही।
हामी चाहिँ दरबारमार्ग चोकबाट अब भित्र जाँदैछौँ, नारायणहिटीको प्यालेस है। यहाँ चाहिँ एकदम सेक्युरिटी टाइट छ आजकल, अलिकति द्वन्द्व भइरहेको छ यता यो साइडमा। यस्तै छ, सेक्युरिटी टाइट। रमनलाई पनि निन्द्रा लाग्यो हो?
छैन, मलाई त।
छैन, शिरीष?
हजुर।
तैँले चाहिँ जन्ती जाँदैछौँ।
जाँदैछौँ, On the way छु।
है?
अब पुग्न लाग्यो।
कतिको रमाइलो भइरहेछ?
एकदम रमाइलो, एकदम।
है, रमाइलो भइरहेछ। शिरीषलाई पनि रमाइलो भइरहेको होला भन्ने आशा गर्दछु म है।
अहिले खिच्दा खिच्दा चाहिँ ननिदा।
निदाउँदैन। भनेपछि अब दिउँसो चाहिँ हामीले अझै पनि रमाइलो गर्ने सिलसिलामै छौँ।
बाँकी छ।
होइन, बाँकी छौँ अझै।
अन the way नै छ त्यो।
अन the way छ, अझै त्यहाँ पुगेपछि झनै रमाइलो चाहिँ हुन्छ।
रमाइलो हुन्छ।
निद्रा लागिरहेको थियो, सुत्यो?
अलि सुस्त चाहिँ लागिरहेको छ है।
त्यसको धेरै जाउँ न। सुस्त चाहिँ लागिरहेको।
ए, दाइ छँदैछ नि यार, कमेडी गरेको रहेछ।
कमेडी हो र? म कमेडियन होइन नि तर।
ए, दाइसँग कुरा गर्दा यतिकै कमेडी हुन्छ नि। होइन?
एकदम, एकदम। म कमेडी नै गर्न पऱ्यो नि, कति चाहिँ सिरियस भएर बस्ने, होइन?
हो नि। त्यही त।
दिन रात हामी आज भेटेन, भोलिबाट त सिरियस हुनुपर्छ, हो कि?
त्यही त। भोलिदेखि फेरि आफ्नो आफ्नो काममा सबैजना, होइन?
आफ्नो काम। सिरियसली गर्नै पर्यो काम। काममा ए, पर्सि छँदैछ,
पर्सि भेट्ने हो नि त।
पर्सि।
होइन? तर अब काममा पनि कमेडी गऱ्यो भने त भएन।
त्यही त।
होइन?
सिरियसनेस त चाहियो।
औषधि बेच्दा बेच्दा कमेडी गरेर फेरि पेट दुखेको ठाउँमा
पेट दुखेको ठाउँमा टाउको औषधि त्यही त।
दुखेर त भएन। त्यो त झन् कमेडी भयो।
त्यही त।
होइन? त्यस्तो कमेडी गर्नु हुँदैन काम गर्ने बेलामा, त्यही भएर हाम्रो सिरियस चाहिँ फार्मासिस्ट भएर मैले ललितपुर जिल्लामा चाहिँ प्रवेश गरिसकेका छौँ हामी।
राइट।
ललितपुर जिल्ला हुँदै अब हामी चाहिँ पुल्चोक पुग्न लागिसकेँ। शिरीष?
हो।
सुत्दा छैन है?
छैन।
कलेजमा नि त।
भनेपछि हामी चाहिँ औषधि बेच्दाखेरि चाहिँ कमेडी गर्नु भएन।
भएन।
अरू बेला कमेडी गरे पनि
औषधि चाहिँ गर्नु भएन।
फेरि हामी चाहिँ ललितपुर पार्टी प्यालेसमा आइसकेका छौँ। जाउँ भित्र। आइज। ललितपुर ब्याङ्क्वेट। हाम्रो दुलहा दुलही नै हो। हाम्रो चाहिँ हल एरिया एकदम ठुलो छ यहाँको ललितपुरको। तर मलाई एउटा कुरा राम्रो लागेन, यहाँको स्टाफहरूको एकदम व्यवहार चाहिँ नराम्रो रहेछ है। यहाँको स्टाफहरूलाई चाहिँ एक दनक दिन पनि चाहिँ आवश्यक देखिरहेको छु मैले है। यहाँको बार एरियामा हाम्रो चाहिँ सबै थोक छ। आजलाई पुग्ने दारू सबै छ, होइन त रमन? दारू पानी सबै छ। यता बाहिर आउटडोर पनि राम्रै रहेछ है। यहाँ अब दिउँसोको लन्च भइसकेको छ सबैजनाको। यहाँ बाजा बजाउने टिमहरू यता बसिराख्नु भएको छ है। भित्र चाहिँ अब दुलहा दुलहनलाई चाहिँ स्वयम्वरको काम, रीतिरिवाज चाहिँ अब गरिराख्नु भएको छ यता। अब चाहिँ हाम्रो बाजा अगाडि आउँदैछ। रमन।
छुं कमी दुसा क्षमा याना बिज्याहुँ, छिकपिन्सं धायेमाःगु हो धाइ। छेँ मखु, छुं नयेगु नं निसें कयाः सन्मानय् तक छुं कमी दुसा। हजुर, मजिल, मजिल। व लिपा हानं यानादिसँ धइगु खँय् न्हापा न्हापा झी झ्वःबय् नयेबलय् लास्टय् ला कि चितया नके, दः भय् नके नि धाःगु। चितया नयेबलय् न्हापा न्हापा मनूतय्सं काचाक्क चि नइ मखु लास्टय्। लास्टय् सिसाबलय् चि तइब्यु का, चिनय् धकाः जितः भय् नके नि धकाः। कचिउ चिनय् लगे ला पुले माल। अन खँ चाहिँ ल्हाये मजिल ला। अन चाहिँ धइगु छिकपिनिगु पाहुना सत्कार खनाः खुसी जुइ जुन। न्ह्याबलें छिकपिनिगु धुकू बालायेमा।
मैले किन राम्रो भयो?
अब
पछाडि के लुकाएर?
ए, अलिकति हल्ला गर्न। आइज, आइज, अगाडि आइज, छिटो आइज, आइज, अगाडि आइज। ल, ल। ल।
होइन नि।
चलाउँछ नि।
त्यो लिएर जानुपर्ने।
त्यही तिनचोटि।
भयो।
एकजना यहाँ भराल्नु पर्यो के त्यो? एकजना मात्र भए पुग्छ, एकजना। त्यो घरभन्दा भित्र जाऊ अनि त्यो समाएर बसेर जाऊ। ताजा खै।
ल, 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 भाउजूले दाइलाई, छिर्न दिनुहुन्न है। छिर्न दिनु भएन। मानेन, मानेन।
अलि बढी, अलि बढी।
50 पैसा। दाइ गयो, दाइ गयो।
तिर्यो, तिर्यो, तिर्यो।
500, 500, 500, 500, 500।
50,000।
500, 500, 500 पैसा।
घटीमा नि 5000।
5000, दाइले 5000।
20,000, 20,000।
घटीमा नि 50,000।
$5000, ल, $5000 दिन्छु।
50, 50।
नेपाली डलर दिन्छु।
20,000, 20,000।
युएसडीमा, युएसडीमा।
5000 नेपाली
युएसडी, युएसडी। नेपाली पुगेन।
5000 नेपाली डलर।
20,000 गर्नु, 20,000।
5000 नेपाली डलर। 5000 नेपाली डलर।
अलिकति बढी भन्नु।
युएसडी, युएसडी। युएसडी पनि।
50,000 हो। ल, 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 50,000।
50,000 कि युएसडी?
50,000 है, भएन, भएन।
50, 50।
50, 50,000।
50, 50, 50, 50,
50।
रुपियाँ,
50 रुपियाँ र 1000 दिनु, 50,000 भइहाल्यो।
डलर। 5000 1 रुपियाँ।
डलर भन्नु न।
5000 1 रुपियाँ।
50 रुपियाँ र 1000 दिनु त, 50,000।
डलर, डलर।
5000 1 रुपियाँ।
डलर आयो, डलर। 50,000, 50,000, 50,000, 50,000, 50,000, 50,000। 50,000।
पुस, पुस, सबैजना।
50,000, 50,000, 50,000। 50,000।
छिराउ, छिराउ, पैसा देखाइन। दिनु, दिनु, पैसा दिनु। पैसा चाहिँ हालिदिनु। गर्नु, गर्नु।
अझै थप्नु पर्यो।
गर्नु, गर्नु।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 24, 15,
50, 50, 50, 50, 50।
हार्नुभयो।
हामीलाई धेरै चाहिँदैन, बियर एउटा पुग्छ।
कहाँ एउटा? चारवटा।
एउटा बियर, एउटा बियर, बस।
चारवटा। 500 रुपियाँ, 1000 1000 रुपियाँ, 1000 1000 रुपियाँ। कति पायो? कति पायो?
यो चाहिँ अब भित्राइसकेपछि सुपारी दिँदै दुलै भित्राइसकेको छ। अब सुपारी दिँदै।
बस्ने कि जाने अब?
जुक्ति खाम बियादिसँ।
होइन, त्यहीँ बस्नु त, भाउजूसँगै।
बस, बस, बस।
बसेर के फरक पर्छ? रमाइलो पनि हुन्छ भाउजूलाई। ल, ल। अर्को पनि छ भए बस, दुई चारजना। बस, बस, बस। पर्याप्त छ है त्यहाँ। त्यो चौकी खाली भयो क्या त्यहाँ? हजुर। म हालिदिन्छु।
नातिहरू, हामी हाम्रो।
यो नाति। नातिहरू। अब नातिको पनि फेरि
नाति आइसक्यो।
उहाँहरू भला, उहाँहरू गधा।
कुन चाहिँ पऱ्यो? यस्तो हुन्छ।
अनि मिलाउनु त पऱ्यो नि, मिलाए त मिल्छ नि।
आफ्नो मान्छे
कुन चाहिँ पऱ्यो? फेरि एकचोटि रिपिट गर्नु।
अन्तिम सबै कार्यक्रमहरू सकेर चाहिँ अब हामी घर जाने तयारीमा छौँ है। यस्तै गरेर हामी अब सबैजना अगाडि गइसकेका छौँ, म चाहिँ एकदम पछाडि परिसकेका छु है। त्यो गर्दैछौँ हामी है। ल, ओके, बाई बाई। आजको लागि ल, बाई बाई भन्छ रमाइलो। ल, okay, bye bye. See you day after next, day after tomorrow है त। ल, बाई बाई।